विना धितो ऋण पनि दिनु पर्यो, लगानी पनि गर्नु पर्यो।
नेपालमा पनि अब अहिले धेरै अब एक त व्यापारको समस्या छ, अर्को कुरो आर्थिक समस्या छ, अब ब्याङ्कले लोन दिँदैन।
एउटा चाहिँ उद्योग दर्ता गर्न एउटा प्रोसेसहरू उहाँहरूलाई थाहा नभएको कुरा हुनसक्छ। अर्को चाहिँ फेरि स्थानीय सरकारहरूले पनि यसरी गर्नुपर्छ है भन्ने तरिकाको तालिमहरू चाहिँ नदिएको अवस्था छ हैन।
हामीलाई सरकारले चाहिँ नि कुनै प्रकारको सुविधा व्यवस्थापित गरे पनि छैन। साना तथा मझौला व्यवसायीहरूको समस्या जटिल छ, किनभने अहिलेको परिस्थितिमा ब्याङ्कले हामीलाई लोन दिइरहेको छैन, ब्याङ्कले लगानी गरिरहेको छैन, ब्याङ्कले लगानी गरे तापनि फर्काउने स्थिति पनि छैन। अहिले बजार व्यवस्थापन पनि छैन, बजारमा बजार भाउ पनि छैन र हामीलाई चाहिँ सरकारले भनौँ न, हामीलाई सरकारले चाहिँ नि कुनै प्रकारको सुविधा व्यवस्थापित गरे पनि छैन। कुनै पनि हाम्रो प्रदेशहरूमा एउटा एउटा केही नभए पनि हाम्रो बजारको व्यवस्थापनको लागि केही कक्षहरू अथवा त्यसलाई चाहिँ कसरी उत्पादन भएको छ, कुन ठाउँमा के उत्पादन भएको छ भन्ने एउटा चिनजान गर्ने अवसर पनि दिएको छैन। खालि हामीले कसैले प्राइभेट संस्थाहरूले कसैले एक्जिबिसन गर्यो भने आफ्नो सामान बोक्दै लैजाँदै प्रदर्शनीमा राख्दै आफ्नो सामानको चाहिँ नि प्रदर्शनी गर्नु परेको छ, परिचय गर्नु परेको छ। त्यो स्थिति भएको हुनाले चाहिँ म चाहिँ के भन्छु भनेदेखि एउटा त हामीलाई सुलभ तरिकाले चाहिँ नि लोन लगानी पनि सुलभ तरिकाले उपलब्ध गराइदिनु पर्यो नेपाल सरकारले। अर्को कुरा चाहिँ के भने बजार व्यवस्थामा पनि नेपाल सरकारले गहिरो रूपमा र प्रत्यक्ष रूपमा चाहिँ हामीसँग सम्पर्क गरेर, हामी जस्ता यस्ता छाता सङ्गठनहरूसँग सम्पर्क गरेर के गर्दाखेरि हुन्छ, कसो गर्दाखेरि चाहिँ बजार व्यवस्थापन हुन्छ र उद्यमीले प्रत्यक्ष रूपमा फाइदा पाउँछ, जसले सामान उत्पादन गरेको छ, जो कि बिचलैयाबाट होइन, बिचलैयाले मात्रै फाइदा लिइरहेको छ। अहिले एउटाले उत्पादन गरेछ, बिचमा एउटा मान्छेले त्यसलाई चाहिँ नि कम मूल्य दिएर चाहिँ खरिद गरिरहेको छ, उसले बढी मूल्यमा चाहिँ नि बाहिर निर्यात गरिरहेको छ। त्यो अवस्थालाई चाहिँ निर्मूल पार्नलाई चाहिँ सरकारको ठुलो कदम पहली चाहिन्छ भन्ने चाहिँ मलाई लागेको छ। र देशको आर्थिक मेरुदण्डमा पनि हामीले 75% चाहिँ नि ट्याक्स तिर्ने चाहिँ सानो तथा मझौला व्यवसायले चाहिँ हामीले ट्याक्स तिरेर चाहिँ नि काम गरिराखेका छौँ। त्यसको पनि हाम्रो मूल्याङ्कन भएन, त्यो मूल्याङ्कन पनि हामीलाई हुनु पर्यो। र हामीलाई सरकारले, नेपाल सरकारले हामी जस्ता उद्यमी व्यवसायीहरूलाई र हामी जस्तो छाता सङ्गठनलाई लगानी पनि गर्नु पर्यो, विना धितो ऋण पनि दिनु पर्यो, लगानी पनि गर्नु पर्यो।
नेपाली गरगहना साथै तपाईँको अब आफ्नो हाम्रो राष्ट्रियतासँग जोडिएका जुन हस्तकलाहरू छन्, गौतम बुद्धको मूर्ति भयो, डाँफे चराहरू भए, लाली गुराँस हैन, ग्रेटर नेपाल आदि इत्यादि, ढाका टोपी, चाँदीको ढाका टोपी अब मैले नेपालमा पहिलोपल्ट लन्च गरे हो हैन। अनि हाम्रो राष्ट्रियतासँग जोडिएका हरेक चिजहरू म उत्पादन गर्छु मेरो कारखाना उद्योगमा। अनि तपाईँको अब नेपालमा त्यसको बजार त छैन, त्यसको अब व्यापार त छैन, तैपनि म बनाउने कोसिस गरिरहेको छु। अब विदेश धेरै वर्ष बसियो, नेपालमै आएर केही गरौँ हैन भन्ने हिसाबले अब यहाँ गरेँ। तर नेपालमा पनि अब अहिले धेरै अब एक त व्यापारको समस्या छ, अर्को कुरो आर्थिक समस्या छ, अब ब्याङ्कले लोन दिँदैन हैन, त्यस कारणले गर्दाखेरि अलिकति अप्ठ्यारो स्थिति छ। अनि अर्को कुरा के छ भने तपाईँको अब हामी जस्तो व्यवसायीलाई विदेश छोडेर नेपालमा केही गरौँ भन्ने व्यवसायीलाई चाहिँ सरकारले पनि अलिकति प्राथमिकता दिनुपर्ने हो। अब न्यून ब्याज दरमा चाहिँ सरकारले पनि अब अलिकति लोनको चाहिँ अब व्यवस्था गरिदिनु पर्ने हो। र अर्को कुरा के छ भने मैले यहाँ अब पहिला मेरो इटहरीमा पनि थियो हैन, मेरो पसलै थियो इटहरीमा। अब उहाँ कोभिडको कारणले गर्दाखेरि चाहिँ मैले त्यहाँ अब छोड्नु पर्यो र मैले आएर यहीँ काठमाडौँ बाङ्गेबुढा मैले अब आफ्नो उद्योग स्टार्ट गरेको छु हैन। अनि यहाँ चाहिँ अलिकति के छ भने तपाईँको अब राजस्व कर त तिर्नै पर्छ हैन, तर के छ भने तपाईँको अब यहाँ घरबाल पनि आफैले तिर्नु पर्दो रहेछ क्या, समस्या चाहिँ त्यहाँ छ। सरकारले चाहिँ यसको नीति नियम बनाएर घरबाल कर चाहिँ अब हामीहरूले घर जुन बाल तिरिसकेपछि त्यसको बाल त घरबाल कर त घरवालाले तिर्नुपर्ने हो नि त हैन, तर त्यो चाहिँ व्यवसायीले नै तिर्नु पर्दो रहेछ। यसमा चाहिँ अलिकति व्यवसायीहरूलाई अन्याय परिरहेछ। यसमा चाहिँ अब सरकारको ध्यान आकर्षण होस्, यसको नयाँ नीति नियम लागू होस् हैन। र अलिकति अब तपाईँको अब हाम्रा जति पनि उत्पादनहरू छन् त्यसलाई अब विदेशमा सप्लाई गर्न सक्यो भने अब हाम्रो पनि अलिकति आर्थिक अवस्था उठ्ने हैन, अलिकति देशमा तपाईँको विदेशी मुद्राहरू पनि भित्रिने, त्यसले गर्दाखेरि व्यापारीलाई पनि फाइदा र देशलाई पनि फाइदा हुने चाहिँ मैले देखाएको छु।
यसमा पनि अब सरकारले अलिकति नीति नियम बनाएर चाहिँ तपाईँको केही गरोस् जस्तो लागेको छ मलाई।
तालिम सिक्दै अनि छोड्दै गर्ने अवस्थाहरू पनि छ होइन। त्यो तालिम सिक्दै र छोड्दै गर्नुको अवस्था चाहिँ के हो भने उहाँहरूको उद्योग एउटा चाहिँ उद्योग दर्ता गर्न एउटा प्रोसेसहरू उहाँहरूलाई थाहा नभएको कुरा हुनसक्छ। अर्को चाहिँ फेरि स्थानीय सरकारहरूले पनि यसरी गर्नुपर्छ है भन्ने तरिकाको तालिमहरू चाहिँ नदिएको अवस्था छ होइन। त्यो चाहिँ तालिम दिनको लागि पनि हाम्रो सरकारले चाहिँ एकदमै नितान्त रूपमा हेर्नुपर्ने हुन्छ। र व्यवसाय नचल्नुको एउटा धराशायी के छ भनेदेखि उहाँहरूलाई चाहिँ एउटा जुन आफूले काम एउटा गर्छु भनेर उहाँहरूले जुन सोचेर एउटा तालिम लिएको हुन्छ नि, त्यसमा चाहिँ हामीले उहाँहरूलाई चाहिँ सर्वसुलभ तरिकाबाट यो ब्याङ्क लोन सम्बन्धी कहाँ कसरी किन लिनुपर्छ भन्ने कुरा उहाँहरूलाई पनि त्यो कुराको जानकारी भएको छैन। र त्यसको लागि चाहिँ स्थानीय सरकार लगायत प्रदेश सरकार र कतिपय हाम्रो अग्रज चाहिँ महानुभावहरूले चाहिँ उहाँहरूमाझ यी कुराहरूको जानकारी गरायो भने चाहिँ एकदम सर्वसहल हुन्थ्यो होइन। तर कच्चा पदार्थ पनि हाम्रो देशमा पर्याप्त मात्रामा छैन, अन्य देशबाट कच्चा पदार्थहरू ल्याउनु पर्ने हुन्छ र त्यो कच्चा पदार्थहरूको लागि चाहिँ एकदमै अप्ठ्यारो छ होइन, विदेशबाट ल्याउनु पर्ने भएको हुन्छ। त्यो विदेशबाट कच्चा पदार्थ कसरी आउँछ भन्ने कुराहरू हाम्रो कतिपय उद्यमी महिला तथा युवाहरूलाई पनि जानकारी छैन। त्यसको लागि चाहिँ सरकारले चाहिँ कच्चा पदार्थ चाहिँ हाम्रो देशमा भित्राइदिएको अवस्थामा र त्यस्ता खालको नीति नियमहरू बनाइदिएको अवस्थामा चाहिँ उहाँहरूलाई असाध्यै सहज हुन्थ्यो भन्ने मलाई लागेको छ। र अब हामी स्थानीय सरकारमा कतिपय योजनाहरू पठाएर हामीले कतिपय तालिमका कार्यक्रमहरू गराए पनि अब चाहिँ हामी प्रदेश सरकारले चाहिँ के गर्नुपर्छ भने जुन कच्चा पदार्थहरू चाहिँ हामीले सर्वसुलभ रूपमा चाहिँ नेपालभित्र भित्राउनको लागि हामीले एकदमै राम्रो एकदम प्रेरणादायी नीति नियम बनाएर उहाँहरूलाई चाहिँ हामीले यो कच्चा पदार्थहरू चाहिँ ल्याइदिनुपर्छ जस्तो मलाई लागेको छ। र आगामी दिनहरूमा हामी यस्ता कुराहरूको चाहिँ हामी प्रदेशमा पनि उद्योग मन्त्रालय मार्फत हामी उहाँहरूको सर्वसुलभ र सहजको लागि कच्चा पदार्थ ल्याउनको लागि चाहिँ हामी एउटा सन्देश चाहिँ हामी मन्त्रालयमा हामी लान्छौँ र मन्त्रालयले उद्यमी महिला तथा व्यवसायीहरूको लागि चाहिँ यसको लागि एकदमै ध्यान दिनुपर्छ भन्ने मलाई लागेको छ। समस्या चाहिँ मलाई बजार व्यवस्थापन लागेको छ होइन। बजार व्यवस्थापनको लागि यहाँ हामीले चाहिँ उहाँहरूसँग होस्टेमा हैसी गरेर सहकार्य गराइदिउँ र बजार व्यवस्थापन चाहिँ कसरी गर्न सकिन्छ भन्ने कुरामा हामीले लागि पऱ्यो भने चाहिँ यो एकदमै उपलब्धिमूलक हुन्छ जस्तो मलाई लागेको छ। तर बजार व्यवस्थापनको लागि पनि हामीले स्वदेशमै मात्रै गरेर पनि हुँदैन होइन। हाम्रो यो उद्यम व्यवसाय गर्दा हस्तकलाका सामानहरू कतिपय अलिकति अलि मूल्य अलि बढी पनि हुने हुन्छ र यहाँको चाहिँ जनताहरूले चाहिँ त्यति उपयोग गर्न नचाहेको हुन्छ। जस्तो हामीले ती चाहिँ मार्केटको लागि हामीले विदेशमै पठाउनु पर्ने हुन्छ र विदेशमा पठाउनुको लागि पनि हामीले चाहिँ सरकारसहित लागेर चाहिँ व्यवसायीहरूसँग हातेमालो गरेर हामीले उहाँहरूलाई एक्सपोर्टको लागि एउटा बाटो एउटा गन्तव्य चाहिँ हामीले लिइदिउन सक्यौँ भने चाहिँ यो चाहिँ अलि सहज हुन्छ जस्तो मलाई लागेको छ।